कान्छी छोरी स्कुल गई, जेठी छोरी पानी लिन गई। के गर्नु, आज काजीले घरमा आएर यत्रो उत्पात गरे। आफ्नै आँखा अगाडि छोरीलाई हातपात गरेर त्यो जात्रा गर्दा मैले केही गर्न सकिनँ। छोरो विदेशबाट आउँदैछ खबर पाइयो, तर त्यो कुलङ्गार आए पनि के नआए पनि के, त्यसलाई झन् विदेश पठाउँदा अलिकति भए पनि सुख शान्ति पाइन्छ होला भनेर काजीसँग त्यत्रो पैसा ऋण काटेर ब्याजमा विदेश पठाएँ। एक पैसा पठाएन। अब आएर पनि त्यसले ऋण तिर्ने होइन। कौवालाई बेल पाक्यो अर्छन बिस्मत भन्ने उखान त अरूलाई होइन मेरै लागि बना जस्तो लाग्यो मलाई। हे भगवान, अब यो काजीले घरमै आएर यस्तो गर्छ भने मेरा दुईटा कलिला छोरी, बाँसका मुना जस्ता छोरीलाई बाटोघाटो भेट्यो भने त्यसले के बाँकी राख्ला, के गर्ला? कस्तो भिर पऱ्यो भगवान, मलाई सहारा दिनु भगवान, म सधैँ यसै गरी बसु। गरिबीले थिच्या त छँदैछ, त्यहाँ माथि एउटा छोरा सहारा भनेर भनेको त्यसले पनि गु खायो गु। त्यसको अनुहार हेर्न मन छैन, तर के गर्नु, कति बेला तेर्सिन्छ त्यो, तेर्सेन के नतेर्सेन के, के गर्नु? म बुढाको दुःख कसैले बुझ्ने होइन, नबुझ्ने छोराहरू भएर के काम। छोरा भएन भनेर विस्मत गर्नु पनि बेकार रहेछ। मलाई त अहिले छोरा भयो भनेर विस्मत गर्न मन लागिरहेको छ, के गर्नु? कस्तो दिनमा जन्म रहेछु दिन पनि अभागी खप्पर रहेछ। मैले त दुःख पाएँ पाएँ, ती दुईटा छोरीहरूले साह्रै दुःख पाउने भए। कान्छी छोरीले मलाई जसरी पनि पढाउनु है बाबा भनेर भन्छ। आफ्नो हकिकत यस्तो छ, कमसेकम विदेश गएको छोरो बहिनीको भविष्य अनि बुबाको गति सबै बुझेछ। त्यसले बुझेन, त्यसले बुझेन र अब पनि बुझ्दैन जस्तो लागिरहेछ मलाई।
ए सीता, पख न पख, किन नबोली गयो कि?
किन आउनुभएको यहाँ? अहिले फेरि कसैले देख्ला, जानुहोस् तपाईँ।
आखिर किन किन सीता, मैले त्यस्तो के गल्ती गरेको छु र? मसँग बोल्नै मान्दैन तिमी।
गल्ती तपाईँको होइन, तपाईँको बाबाको हो। हाम्रो घरमा आएर विध्वंस मचाउनु भयो। भले हामी धनको गरिब होलाौँ, तर मनको धनी छौँ।
तिमी पिर नगर सीता, यो विषयमा म घरमा गएर कुरा गर्छु।
भयो, अब हाम्रो कुरा बाबासँग गर्नु पर्दैन। अहिले त यस्तो गर्नुहुन्छ, भोलिको दिनमा हामी बोलेको थाहा पाउनु भयो भने के गर्नुहुन्छ?
म बाउ जस्तो छैन।
स्वर्ग जस्तो माया भन्छन् सबै मेरो।
आखिर हजुर पनि त्यही काजीको छोरा त हो नि। हजुरको शरीरमा पनि त त्यही काजीको रगत बगिरहेको छ।
सबैभन्दा ठुलो घाउ बन्यो। स्वर्ग स्वर्ग यो कस्तो स्वर्ग, जहाँ माया नै अधुरो भयो। स्वर्ग स्वर्ग
सीता, म तिमीलाई धेरै माया गर्छु।
जहाँ आफ्नै मुटु पराई भयो। स्वर्ग।
आँसु झर्छ, मन रुन्छ, एउटै माया दुई टुक्रा मुटु। परिस्थितिले जिते होला, प्रेममा म हारेर बसे। मनको पीडा कसलाई सुनाऊ।
नमस्ते दादी।
नमस्ते।
कहाँ पुगेर आउनुभएको?
म माथि गाउँतिर गएर नानी।
ए, अनि प्रीति दिदी चाहिँ कहिले आउनुहुन्छ?
अब प्रीति दिदी अहिले बिदा भएको छैन, गाउँमा आएर नि काम छैन, अब बिदा भएपछि आउँछ।
ए हस् त।
ओहो, माइतीले चाहिँ प्रगति गरे नै हो। सुन्तला फला खान् यसो बिहान बिहान माइत यसो सुन्तला घाटीतिर घुम्न आएको, एउटा सुन्तला चाहिँ चाखौँ क्या हो, कस्तो चाहिँ होला त, मिठो त मिठै होला। कति साह्रो हो यो सुन्तला हो कि के हो यो? त्यो चाख्ने। ओहो, यस्तो अमिलो होइन यो सुन्तला हो कि यो कागती हो? यो नुन खोर्सानीसँग चोपेर खानु जस्तो रहेछ यो। के खानु यस्तो? तर अर्को बोटतिर बिहान बिहान मुख मात्र अमिलो। यो त राधे होइन भने, पहिला त लिगोरी थिए, अहिले त मोटाएछ म जस्तै। म त छोराछोरी जन्माएर मोटाएँ, यो चाहिँ के खाएर मोटाइछ? राधे कहाँ आएन कि तँलाई आइज त कुरा गर।
अनि बिजुली कहिले आइस् त माइत?
आएको नि हिजो अस्ति।
बाटोमा बोलाउँछ यार यो। भन के भन्न बोलाइस्? के हो जस्तो नाम बिजुली त्यस्तै धपक्क बोलेछस् त।
बलिहाल्छ नि बिहे गरेपछि, बुढोले गरगहनाले छपक्क लगाइदिएछन्, त पनि बिहे गर न, त पनि बलिहाल्छ नि म जस्तै।
मेरो त अहिले बिहे गर्ने सोच छैन, म त गाउँमा केही गर्न चाहन्छु।
हो त्यही भनेर बस, त्यही भनेर बस।
ल ल म गएँ, मलाई अलि हतार छ ल।
ल ल, कसैलाई नभएको ढिला यसलाई हुँदो रहेछ। पहिला पनि यस्तै थियो, अहिले पनि यस्तै रहेछ।
राधा आइपुग्यौ?
आइपुगेँ।
हिजो त मलाई कस्तो धेरै डर लागेको थियो, तिम्रो बाले त कतै थाहा पाउनु भएन?
नै, त्यस्तो केही त भन्नुभएको छैन, तर दायाँ बायाँ केही कुरा थाहा पायो भने तँलाई यो गाउँदेखि टाढा पठाइदिन्छु भन्दै हुनुहुन्थ्यो ठट्टा गर्दै।
यदि यो कुरा सत्यमा परिणत भयो भने त म तिमी बिना बाँच्नै सक्दिनँ। त्यही भएर अब हामी भेट्न अलिकति कम गरौँ है।
यस्तो कुरामा पनि सिरियस हुने हो त? के भन्नुहुन्छ भनेर मन चोर्न पो खोजेको त। लाटा। अब हामी काजीको अन्यायको विरुद्धमा लड्नुपर्छ।
राधा, यस्तो कुरामा तिमी मजाक नगर, म सहन सक्दिनँ। र काजीको विरुद्धमा त हामी जसरी पनि लड्ने नै छौँ र केही भएन भने यो गाउँमा केही अभियान भए पनि चलाउनेछौँ हामी। ल अब हामी छुटौँ है। म पनि मेरो साथीहरूलाई कुरा गर्छु, तिमी पनि तिम्रो साथीहरूलाई भनौ।
हस्।
सपना जोड्ने कुरा गर्यौ, हात छोडेर किन गयौ? जिन्दगी भर साथ दिन्छु भनी एकै पलमा किन बिर्सियौ?
होइन, यो केटीले के भयो हिजो आज एकोरेर बसे? के भयो? एकोरेर बसे कि बसे गर्छ, पढ्नु छैन छैन, केही छैन। के काम राखेको छु मैले? उहाँ सरले स्कुलबाट फोन गर्दै हुनुहुन्थ्यो, पढाइमा नि ध्यान छैन अरे भनेर। त के भयो तँलाई भन त?
के भएको छैन आमा मलाई एक्लै छोडिदिनुहोस्, म एक्लै ठिक छु।
ए एक्लै छोडिदिनु पर्यो अब मैले? तँलाई मैले दुःख गरेर पढाएको यही हो? अझै त भगेर बचिस्, कति जेल भाग्छस् होला।
ल होइन है मिना, यो त यहाँ दाउरा पनि मिलाइरहेको त, खाना पकाइस्?
घरमा के छ र? नुन भुटुन चामल केही पनि छैन। म सधैँ खोले खाएर बस्न सक्दिनँ।
हेत्तेरिका, भन्नुपर्छ नि त अनि, अब मलाई त के थाहा त। अब अहिले यस्तै भयो, खोले खाएर टारौँला, म भरे व्यवस्था गर्छु क्या।
अनि दाइ, मेरो परीक्षा आउँदैछ।
ए परीक्षा आउँदैछ, त्यो त राम्रो हो नि। अनि परीक्षाको तयारी चाहिँ कस्तो गर्दैछस्? हेर यसपालि त परीक्षामा प्रथम भएर पुरस्कार लिएर आउनुपर्छ, अनि तैँले दाइको इज्जत राख्नुपर्छ, बुझिस् नि?
हुन त हुन्थ्यो नि दाइ, तर मास्टरले परीक्षा फिस नतिरेसम्म परीक्षा दिन नआउनु भन्नुभएको छ। मेरो भविष्य नबिगारिदिनु है दाइ।
हेत्तेरिका, यति सानो कुरा के चिन्ता गरेको? तेरो दाइ हुँदाहुँदै यो राई कान्छाले जसरी पनि व्यवस्था गर्छु। बरु अहिले चाहिँ साह्रै भोक लागेको छ हौ बहिनी, यो दाउरा भरे आएर मिलाउँला है। अहिले चाहिँ जाउँ, त्यो खोले पकाएर पनि खाउँ है। ल
के गर्नु, पके पक घाँस लिएर आएको छु मैले तँलाई। के गर्नु, वनमा नि आफै भ्याउन पर्ने, घरमा नि आफै भ्याउन पर्ने। एउटी छोरी भकी पनि मामा घर गएर पढ्छु भनेर उता गइहाली। के गर्नु, कता कता भ्याउनु। ल बेहुनी छ, स्याहार गरे भने त कहिले नै मलाई पाल्थिस्। ल ल यति भरैलाई के गर्नु, गोबर पनि सोर्न छ, अब मैले सोर्नु पर्छ।
स्याउजी, एउटा मिठो चिया बनाउनु त।
बस न राई कान्छा, बनाइहाल्छ नि,
ल ल, अदुवा सदुवा हालेर एकदम मिठो कडक हुनुपर्छ है चिया चाहिँ।
भइहाल्छ नि राई कान्छा, बसिहाल न।
मेरो भतिजा आउँदैछ, अब हेर्छु यो गाउँमा कसले के गर्दो रहेछ। अब थाहा पाउँछ यो बलराम राई कान्छाको पावर के हो भनेर।
भयो भयो राई कान्छा, धेरै खोक्नु पर्दैन। तिम्रो भतिजो आए पनि केही लचर पचर लाग्नेवाला छैन।
हेर्नु पसले साउजी, त्यो काजीको घमण्डलाई यही चिया पिए जस्तो पिदिन्छु।
भयो भयो राई कान्छा, धेरै खोक्नु पर्दैन। यो आइतेलाई फेरि काइते होला।
हेर्दै जानु पसले साउजी, मेरो भतिज मात्रै आओस् न, लथार पाटो लाग्छ लाग्दैन म देखाइदिन्छु। गफ दिएको हो कि होइन त यो पसले साउजीलाई म देखाउँछु।
छोरा, के भयो अँध्यारो मुख लगाइरहेछस् त? तँ त काजीको छोरा पो होस् त बाबु।
काजीको छोरा? काजी साजीको कसैको छोरा होइन आमा। मलाई त यस्तो लागिरहेछ कि म एउटा शोषकको छोरा हुँ।
के भनिस् रे? फेरि भन् त। आफ्नो जन्म दिने बाउलाई शोषक भन्न तँलाई लाज लाग्दैन? कसको कुरा सुनेर आइस् तैँले? हँ?
कसैको कुरा सुनेको छैन आमा मैले। होइन, हाम्रो बाले गएर किन त हर्के काकाकोमा जहिले पनि धम्की दिनुहुन्छ? हँ? उनीहरूको भन्दा समाजमा इज्जत छ, मन छ।
इज्जत भनेको पैसा हुनेको मात्रै हुन्छ छोरा। तैँले केही कुरा बुझ्दैनस् अहिले, बिस्तारै बुझ्दै जान्छस्।
बस आमा, यो हजुरको भ्रम मात्रै हो। इज्जत पैसा वालको मात्र हुन्छ भन्ने।
चुप लाग त। होइन, त्यसकी छोरी राम्रो देखेर त त्यसलाई मन पराउन थालेपछि क्या हो भन् त? यदि तँ केटीसँगको केही कुराहरू मैले थाहा पाएँ भने म जतिको नराम्रो कोही पनि हुने छैन। तँलाई यो घरमा टेक्न त के यति सम्पत्ति पनि दिन्न, बुझिस्?
तरकारी पनि थोरै रहेछ, तिनजनालाई पुग्छ कि? अनि भात चाहिँ कति बसाल्नु? दाइ पनि आउनुहुन्छ कि आउनुहुन्न?
हामी यही खाँदै गरौँला, दाइ आउनुभयो भने फेरि बसालौँला नि त। जा त पढ, कति चाहिन्छ म बसाल्छु खाना।
हस् दिदी।
छोरी आउँदैन, छोरी आउँदैन। त्यो आउने भइदिया भए अनि बाउको माया भइदिया भए, बहिनीहरूको माया भइदिया भए एकल फोन यहाँ गर्न सक्थेन। त्यसले ऊ उहाँ परको त्यो राई कान्छालाई फोन गर्न पर्छ? हँ? त्यसलाई घरको मायै छैन, बाउको माया छैन, बहिनीको पनि माया छैन। त्यो त्यति निष्ठुरी हो। त्यसलाई यहाँ के आवश्यक परेको छ भनेर यहाँ घर आउनु लाग्यो। बुझिन्छ नि कुरो त। कमसेकम बुढो भएको बाउ, बहिनी पढ्दैछ, दुई दुईजना बहिनी, एकल फोन गर्दा त्यसको के जान्थ्यो? गाउँ गाउँका मान्छेलाई फोन गर्छ, निष्ठुरीको काहीँको। त्यस्ता निष्ठुरीलाई मैले के छोरो भन्नु? त्यसले त बाउ मानेकै छैन।
बेमानी।
दाइ बेमानी होइन कि बा, फोन नलागेको पनि त हुनसक्छ नि। यदि यो कुरा दाइको कानमा परिहाल्यो भने दाइले कति चित्त दुखाउनुहुन्छ होला। आउँदै हुनुहुन्छ होला नि। हामी यतिका मान्छे कोही पनि लिन गएनौँ। दाइले पनि के भन्ठान्नुभयो होला।
दुख्दैन त्यसको चित्त। त्यसको चित्त दुख्ने भइदियो भए म दमको रोगी, अलिकति पनि त्यसलाई मेरो माया भइदियो भए, तिमीहरूको माया भइदियो भए एकल फोन गर्ने थिएन। के को दुख्नु चित्त? त्यस्ता कुन चित्त छ र? गाउँ गाउँका मान्छेलाई चाहिँ उसले हप्ताको एकचोटि फोन गरेर हुने। यहाँ घरको अवस्था यस्तो छ, बाउ यस्तो अवस्थाका छन्, त्यसलाई अलिकति घरको याद आउनु पर्दैन। ठिकै छ, आफ्नो मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामाथि भनेको साँच्चै हो रहेछ छोरी, साँच्चै हो रहेछ।
बा, पहिला जे भयो भयो त्यो कुरा बिर्सिनुहोस्। दाइलाई पनि त विदेशमा केही समस्या परेको हुनसक्छ। दाइलाई हाम्रो माया नभएको भए आज घर फर्केर आउनुहुन्थ्यो त।
रहेछ तेरो दाइलाई हाम्रो माया प्रशस्त रहेछ भन्ने कुरा प्रष्ट भयो। यो मनभरि कति पीडा छ भन्ने कुरा तँलाई केही पनि थाहा छैन छोरी। हो, अब यहाँभन्दा बढी नबोल।
फर्केँ ल, घर पनि आइपुग्यो।
थाहा छ, थाहा छ मलाई। अचम्मै छ, सिकाउनु पर्ने। मलाई थाहा छैन र यहाँ खेली हुर्की गरेको ठाउँमा पनि नाटक पनि कति आउँछ उनी।
त्यही पनि थाहा छैन कि भनेर भनेको नि। बहिनी।
बा, दाइ आउनुभयो जस्तो छ। दाइ आइपुग्नु भयो? कति ढिला गर्नुभएको के?
अँ बहिनी, अलिकति ढिला भयो हेर्न।
अनि प्रज्ञा त यति राति किन आएकी यहाँ घर नगएर?
त नभन्न उसलाई, ऊ तेरो भाउजू हो।
भाउजू?
हो, तेरो भाउजू हो।
ए, पहिला त साथी थिए, हेत्तेरिका म पनि त पो भनिछ, अहिले त भाउजू पो हुनुभएछ। बरु जाउँ भित्र। ए एकछिन एकछिन, अब पहिलोचोटि आएको त्यत्तिकै भित्र लैजाने कुरा भएन, म लिएर आउँछु ल, नमस्ते गर्नुहोस् है।
दाइ किन ढिला आउनु भएको?
आउँदा आउँदै ढिलो भयो हेर न। मैले छोडेर जाँदा यत्रै थिएँ, अहिले हर्लक्कै बढेर यत्रै भएछ। कतिमा पढ्छ मेरो बहिनीले?
म त साथमा।
7मा? ओहो। अनि
अनि मलाई के के ल्याइदिनु भयो त?
बहिनीलाई मैले के के ल्याइदिएको छु, अहिले दिन्छु ल। बहिनी खै त आरती?
के को आरती?
बुवा ढोक गरे।
चाहिँदैन तेरो ढोक मलाई। कसलाई लिएर आइसियो? को कसको छोरी हो?
बाबा यहीँ गाउँको जनक काकाको छोरी हो।
ए, जनक काकाको छोरी भित्राउनलाई त विदेशसम्म पुगे होइन? तँलाई मैले यत्रो दुःख गरेर विदेश पठाएको होइन? तँलाई अलिकति लाज लागेन है? जनक काकाको छोरी, तँलाई भोलि यो समाज, बाउ आमा अनि बहिनीहरूको अलिकति ख्याल भएन है? कुलङ्गार, म धनको गरिब भए पनि मनको गरिब छैन। यो गाउँमा अलिअलि भए पनि मसँग इज्जत छ। हँ, तैँले यहाँ भित्र्याउनुभन्दा अगाडि, बिहे गर्नुभन्दा अगाडि एक कल फोन गरेर सम्झिस्, बा मैले बिहे गर्न लागेँ भनेर। हँ, तेरो नजरमा म मरेँ? के गरे तैँले? तैँले जहाँबाट लिएर आऊ त्यतै लैजा, यो घरमा भित्राउनु पाउँदैनस्।
मैले भने जा। बाउलाई अलिकति मान सम्मान इज्जत कहिले गर्न जानिस्? यत्रो वर्षमा घर आइस, मैले बुहारी भित्र लाएँ भनेर भने भए हामी कति खुसी साथ भित्र्याउँथ्यौँ। तर तैँले मलाई जिउँदै मारिस् कुलङ्गार। तँ जस्तो कुलङ्गार नजन्मेकै भए हुन्थ्यो। तँलाई जन्माउनुभन्दा अगाडि मैले कति देवी देवताहरूलाई बोका भाकल गरेँ, छोरो जन्म्यो भने खुसी भएँ म। आज तैँले छोराको सबै देखाइस्, माया ममता के रहेछ बाउप्रति भनेको। तेरो त मलाई अनुहार हेर्नु मन थिएन, तर यहाँ बहिनीहरू खुसी भएर बसेका थिए त आउँछस् भनेर। तैँले कति माया गरिस् भन्ने कुरा मलाई छातीभरि छ, मुटुभरि छ। तेरो के कुरा हो कुलङ्गार? तँ जस्तो मान्छे अनि तैँले भित्र्याएको श्रीमतीलाई मैले बुहारी भन्ने, त्यो पनि यही गाउँको। लाज नभएको नकचरो, कुल घरान के हो कसो हो सोधपुछ छैन है। तेरो नजरमा म मरी होइन।
हो बुवा, गाली गर्नुहोस् मलाई, अझै गर्नुहोस्। गाली गर्न पाउनुहुन्छ हजुरले, गाली गर्ने अधिकार छ हजुरलाई। तर म विदेशमा कुन हालतमा थिएँ हजुरलाई के थाहा? त्यो दुःखको बेलामा उसले मलाई साथ दिएको थियो।
के समस्या पऱ्यो तँलाई? जस्तो समस्या परे पनि आफ्नो जन्मदिने बाउलाई भन्न सक्दैन थिइस्? हँ? अनि तँलाई समस्या पऱ्यो भन्दैमा साथ दिने मान्छे सबैलाई बुढी बनाएर भित्राउने? हँ? होला समस्या पऱ्यो साथ दिन्। यिनको बाउको र मेरो सम्बन्ध के थियो थाहा छ तँलाई? त्यो सम्बन्ध तैँले माटोमा मिलाइदिइस् होइन? भोलि अब यो गाउँमा मैले कसरी मुख देखाएर हिँड्ने? तँलाई त लाज छैन, घिन छैन, समाजको डर छैन। यो समाजमा बस्ने म हो नि, यो समाज तँलाई चाहिँदैन, विदेश जाने मान्छे होस्। यहाँ के समस्या परेर आइस त?
बा, मलाई जति गाली गरे पनि गर्नुहोस्, हजुरलाई सबै कुरा पछि थाहा हुन्छ।
बा, अब हजुर आवेशमा नआउनुहोस्। यो कुरा त भोलि गर्दा नि भइहाल्छ नि। हजुरको औषधि खाने बेला भयो, भित्र जानुहोस्। भाउजू, बाबाको बानी यस्तै हो, चित्त नदुखाउनुहोस् है। दाइ, हिँड्नुहोस् अब भित्र जाउँ।
जाउँ।
दाइ, भाउजू, हजुरहरूलाई धेरै भोक लागेको होला, बस्दै गर्नुहोस्, म खाना बनाइहाल्छु है।
बहिनी, हामीले बाटोमा नास्ता खाएर आएका हौँ, धेरै थकाइ लागेको छ कि, हामी आराम गर्छौँ। बरु तिमीहरूले खाएका छैनौ भने खाऊ है।
हस् दाइ।
के भयो?
होइन, हजुरको बा किन रिसाउनु भएको कि त्यसै?
प्रज्ञा, किन रिसाएको?
होइन, हजुरको बा के हुनुभएको त्यसै रिसाउनु भएको छ? त्यसमा पनि हजुरले के गल्ती गर्नु भएको छ र? घरमा बुहारी ल्याउँदा त खुसी हुनुपर्ने होइन र?
त्यस्तो होइन प्रज्ञा, यत्रो वर्ष विदेश बसेर आउँदा एक आखर पनि बुवालाई नसोधिकन डाइरेक्ट बुहारी लिएर आउँदा बुवाले चित्त दुखाउनु भएको हो कि। तर बुवा त्यस्तो हुनुहुन्न बुझ्यौ, कमलो मनको हुनुहुन्छ। अब एक्कासी त्यसरी ढाँटेर एक्कासी बुहारी लिएर आउँदा त रिसाइहाल्नुहुन्छ नि।
त्यो त मलाई पनि थाहा छ, त्यही पनि त गाउँकै छोरी चेली हो म, सबै कुरा आनी बानी थाहा छ बालाई। रिसाउनु पर्ने चाहिँ कारण चाहिँ के थियो त? मलाई त साह्रै चित्त दुख्यो।
त्यस्तो होइन कि प्रज्ञा, जसका बाबुआमाले पनि यसरी नसोधिकन डाइरेक्ट बुहारी लिएर आउँदा जो पनि रिसाउँछ। तर बुवा कमलो मनको हुनुहुन्छ, अब तिमी आएकी छौ, जसरी मलाई फकाएकी थियौ बुवालाई पनि त्यसरी फकाऊ, बुवा खुसी भइहाल्नुहुन्छ नि।
हुन्छ, सकेसम्म म हजुरले भने जस्तै गर्छु। अझ मलाई त झन् सहज र सरल हुन्छ यो घरमा। सीता मेरो बालकैदेखिको साथी हो नि त। अनि हामी दुईजना मिलेर यो घरलाई स्वर्ग बनाउनुपर्छ।
बुढी, अब हामी विदेश जाँदैनौँ, देशमै केही गर्छौँ। अनि एउटा कुरा थाहा छ तिमीलाई? मैले तिमीलाई भन्दै भनेको थिइनँ।
अब के कुरा हो भन्नुहोस् न, फेरि भन्दै भनेको थिइनँ पनि भन्नुहुन्छ, अनि सुनाएको छुइनँ पनि भन्नुहुन्छ।
म विदेश जाँदा यो गाउँको काजीले मलाई ऋण हालिदिएको थियो। त्यो ऋण मैले टाइममा तिर्न सकिनँ। त्यही कारणले गर्दा त्यो काजीले मेरो बुवा अनि मेरो बहिनीहरूमाथि हातपातसम्म गर्न पुगेछ। अब त्यो काजीलाई म यसै छोड्दिनँ।
अब हेर्नुहोस् न, यसै छोड्दिनँ भन्दा पनि काजीहरूले हामीलाई दमनमै राख्न खोज्छन्। थाहा छ हजुरलाई, उनीहरूको पैसा हामीले तिरेनौँ भने अझ उहाँहरूले त अनेक बहाना बनाउँछन्। त्यसैले अब हामी यहाँ केही गर्नुपर्छ र त्यसको पैसा एक एक गरेर हिसाब किताब गरेर ब्याज सुद्धा त्यसको मुखमा फालिदिनुपर्छ।
हो बुढी, तिमीले सही भन्यौ। अब हामी देशमै केही गरेर त्यसको पैसा कमाएर त्यसको मुखमा लगेर फालिदिनुपर्छ।
ल, धेरै रात पनि छिपिसक्यो, अब फ्रेस भएर आराम गर्नुपर्छ।
हुन्छ बुढी, साह्रै थकाइ पनि लागेको छ, सुतौँ अब।
हस्।
सपना जोड्ने कुरा गर्यौ, हात छोडेर किन गयौ? जिन्दगी भर साथ दिन्छु भनी एकै पलमा किन बिर्सियौ?
छोड्न सजिलो थिएन मलाई, मुटुमा तिमी बसेका थियौ।
परिस्थितिले जिते होला, प्रेममा म हारेर बसे।
तिम्रो आँखाको सपना भित्र मेरो नाम अझै होला, तर समयको निर्दयी निर्णयले हामीलाई छुट्यायो होला। प्रेमले पनि बोल्न नसकेको जस्तो,